राधे राधे। आज विक्रम सम्वत 2081 साल माघ 12 गते शनिबार, ईस्वी सम्वतको सन् 2025 जनवरी 25 तारिक, माघ कृष्ण एकादशी तिथि, षटतीला एकादशीको दिन हो मेरो प्रिय महोदय। आजको दिन हामीले गरेका केही महत्त्वपूर्ण कार्यले हाम्रो जीवनमा धेरै प्रकारका त्यस्ता लाभहरू प्राप्त हुनेछ। यो लोक त सुध्रनेछ सुध्रनेछ, परलोक पनि हाम्रा लागि सुध्रनेछ। माघ कृष्ण पक्षको एकादशीलाई षटतीला एकादशी भनिन्छ। यसलाई माघ कृष्ण एकादशी मात्रै नभएर तिला एकादशी पनि भन्ने गरिन्छ र आज 6 तिल र 6 अङ्कको सम्बन्ध बढिरहन्छ है। तिललाई 6 ठाउँमा प्रयोग गर्ने, तिलको 6 प्रयोग गर्ने, तिल स्नान, तिल दान, तिल लेपन हैन, त्यसै गरी तिल हवन गर्न सकियो हैन, तिलको अब आफूले ग्रहण गर्न सकियो हैन, तिलको तर्पण गर्न सकियो आदि कार्यहरू गर्न सकिन्छ भने आजको दिन तिलका 6 गेडा, 6 दाना तिलको ग्रहण पनि उपयुक्त यानि कि महत्त्वपूर्ण भनेर भन्ने गरेको छ। यो एकादशी तिलसँग जोडिएको हो, त्यसकारणले बिहानै तपाईले स्नान गर्दाखेरि बुझ्नुभयो कि भएन, नुहाउने पानीमा तिल मिसाएर नुहाउने र तिलसँग जोडेर आज के के कार्यहरू गर्न सकिन्छ त्यो कार्यहरू गर्ने, जसअनुसार अब तिलले स्नान गर्ने, तिलको लेप लगाउने, तिलको हवन गर्ने हैन, तिलले पितृतर्पण गर्ने, तिलको भोजन गर्ने, तिल दान गर्ने, यी कार्यहरू गर्न छुटाउनु भएन। आज यो षटतीला एकादशीको दिन हैन, आजको व्रत बस्नाले पनि व्रतको क्रममा जति दाना तिलको प्रयोग गरिन्छ त्यति नै वर्ष स्वर्गमा वास हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। फेरि यदाकदा शास्त्रमा यो पनि पढ्न पाइन्छ है। र त्यसैगरी अरू एकादशीको व्रतमा जस्तै श्रद्धापूर्वक षटतीला एकादशीको व्रत भगवान श्रीहरि विष्णुको नाउँमा बस्ने त भइ नै हाल्यो। यो पापहरूको नष्टको लागि, पापहरू नाश भएर जाओस् भन्नका लागि त यो अरू एकादशीमा जस्तै निरन्तर व्रत बस्दै आइरहनुभएका मित्रहरूका लागि त्यो छँदैछ हैन। जान अन्जानमा जीवनमा भएका पाप कार्यबाट मुक्ति प्राप्तिका लागि यो एकादशीको व्रत बस्न पनि भुल्न भएन। साथसाथै तिलको प्रयोग है, तिलको भोजन बनाएर, तिलको लड्डु अथवा विभिन्न प्रकारको तिलको प्रयोगबाट परिकारहरू बनाएर दीन दुखी निर्धन व्यक्तिलाई दान दिनाले बहुत राम्रो लाभ प्राप्त हुन्छ। तिलको मिठो परिकार बनाएर भगवान श्री नारायणलाई अर्पण गर्न सकिन्छ हैन। विशेष गरी विभिन्न 6 प्रकारले तिलको प्रयोग गर्ने उपयुक्त दिन अथवा उपयुक्त अवसरका रूपमा आजको दिनलाई लिन सकिन्छ भने सनातन सभ्यतामा तिललाई पवित्र चिज मानिन्छ र तिललाई धार्मिक र आध्यात्मिक दुवै हिसाबले पनि महत्त्वपूर्ण मानिने भएको कारणले हाम्रा हिन्दू सनातन पर्वहरूमा पनि कुनै न कुनै रूपमा, कुनै न कुनै पर्वहरूमा तिलको सहभागिता कुनै न कुनै रूपमा गर्ने गरेको पाइन्छ। र आजको एकादशीमा तिलदानको महत्त्व ठुलो छ, यो कुरा तपाईलाई पनि थाहा भइसक्यो। त्यसैले आज तपाईले तिल दान गर्नुहोला, भगवान श्री हरि विष्णुको नाममा पनि तपाईले तिलको परिकार बनाएर चढाउनुहोला। र पौराणिक कथन अनुसार के पनि भनिएको छ भने एक दिन नारद मुनि ऋषि त्रिलोक भ्रमण गर्दै जाँदाखेरि जुन विष्णु निवास वैकुण्ठमा पुगेछन् र नारद मुनिलाई विष्णु भगवानले स्वागत गरिसकेपछि नारद मुनिले सोही मौका पारेर षटतीला एकादशी व्रतका विशेषमा अथवा व्रतका विषयमा केही कुरा बताइदिनुहोस् न भनेर नारदले विष्णु भगवानलाई प्रश्न राखिसकेपछि भगवान विष्णुले पनि यो एकादशीको महिमाको कथा बेली विस्तार लगाउनु भएको सन्दर्भहरू हामीले पढ्न पाउँछौँ, एकादशी महात्म्यमा पढ्न पाउँछौँ, विभिन्न पुराणहरूमा पढ्न पाइन्छ। त्यति बेला के भएछ अरे भने कथा अनुसार पृथ्वी लोकमा एक ब्राह्मणी बस्थिन् र ती ब्राह्मणी भगवान विष्णुप्रति धेरै नै ठुलो श्रद्धा राख्ने अरे के, अति नै ठुलो श्रद्धा के, बहुत ठुलो भक्त थिइन् रे विष्णुकी हैन। एक दिन ती ब्राह्मणले के गरेछन् भने विष्णुको भक्ति स्वरूप एक महिनाको लामो व्रत प्रारम्भ गरेछन् र व्रतको प्रभावले ब्राह्मणी सबै पापबाट मुक्त पनि भइछन् है, शुद्ध रहेछन् के। तर तिनको एउटा कमजोरी चाहिँ के थियो रे भने भक्ति बहुत ठुलो गर्ने, श्रद्धा बहुत राख्ने हैन, विष्णु भगवानप्रति अत्यन्तै ठुलो भक्तिभाव राख्ने, तर उनको बानी चाहिँ एउटा के नराम्रो भने कहिले पनि कसैका निम्ति पनि दान गर्दै नगर्ने रे। बुझ्नुभयो तपाईँले? दान भनेको फिटिक्कै गर्दै नगर्ने, एकचित्त भएर श्रवण गर्नुहोस् है, नटोलाउनुहोस् मेरो प्यारे महोदय। जति टोलाए पनि यो संसार है, जन्मेपछि हामी मर्ने नै हो। हामी यो संसारका त्यस्ता पात्रहरू हौँ जुन यो हामी एउटा नाटकका लागि तयार गरेको स्टेजमा हामी पात्र भएर घुमिरहेका छौँ। मैले कथा प्रसङ्ग तपाईलाई सुनाउँदै थिएँ सर्टकटमा। विष्णुले के गर्नुभएछ अरे भने आफ्ना भक्तहरूको सबै पापहरू नष्ट भएर हैन स्वर्गमा आएको त विष्णु भगवानलाई पनि प्रसन्न हुने भयो। अब ती ब्राह्मणी पनि विष्णु भगवानकी अत्यन्तै ठुलो परम भक्त थिइन्। उनी पनि के भयो, सबै पापहरूबाट मुक्त भएर स्वर्गमा बास पाउन योग्य भएपछि है, अथवा हुँदाहुँदै पनि दान चाहिँ नगरेको कारण अतृप्त नै रहने कुरा चाहिँ विष्णु भगवानले मनन गरिरहनु भएको थियो। र त्यही भएर त्यो उक्त कार्यबाट जुन ब्राह्मणीलाई मुक्त गराउनका लागि स्वयं एक दिन भिक्षा लिन भनेर ब्राह्मणीको घरमा पुग्नु भएछ। मैले यहाँनिर के भन्न खोजेको भने ब्राह्मणी असाध्यै ठुलो भक्त थिइन् विष्णु भगवानको, तर के भयो, उनले दान कहिल्यै नगर्ने, सबै भक्तिभाव हैन विष्णुप्रतिको आराधना श्रद्धा अत्यन्तै ठुलो, तर दान नगर्ने भएको कारणले मेरो भक्तको यो कमजोरीलाई पनि सच्याउने अवसर दिनुपर्छ भन्ने भगवानलाई लागेछ र उक्त कार्यबाट ब्राह्मणीलाई मुक्त गराउन भनेर स्वयं एक दिन भिक्षा लिँदै ब्राह्मणीको घरमा विष्णु भगवान भेष धारण गरेर आइपुग्नु भएछ। ती ब्राह्मणीले पनि भिक्षा स्वरूप के गरिछन् भने भिक्षा लिन आएको व्यक्तिलाई एउटा माटोको डल्लो बनाएर विष्णु रूपी भिक्षुको हातमा राखिदिनु भएछ। हैन, भिक्षु रूपी विष्णु त्यही माटोको डल्लो लिएर फर्किनु भएछ। हेर्नुहोस् है, ती ब्राह्मणीले दिइन् भिक्षा। दिन बित्दै गयो, ती ब्राह्मणी एक दिन परलोक धाम गइन्, यानि कि तिनले यो पृथ्वीबाट बिदा लिएर जाने दिन आयो। उनी यहाँबाट इहलीला समाप्त भएर गइन्। उनी कहाँ गइन्? उनले विष्णु भगवानको ठुलो भक्ति गरेको कारणले विष्णु लोकमा पुगिन्। मेरो प्रिय महोदय, उनलाई विष्णु लोकमा पुर्याइयो, पुगिन् उनी। आँपको रुख नजिकै एउटा खाली कुटी दिइयो। हेर्नुहोस्, विष्णु लोकमा पुगेपछि आँपको वृक्षको छेउमा रहेको सानो सुन्दर कुटी, तर रित्तो कुटी मिल्यो। खाली कुटी भेटेपछि केही पनि छैन भित्र, सबै रित्तो छ। अब ती ब्राह्मणीलाई बहुत ठुलो चिन्ता पर्यो र विष्णु भगवानको भक्ति गरिन् त्यहीँ बसेर। विष्णु प्रकट हुनुभयो। ब्राह्मणीले आफू सबै धर्मपरायण भएर पनि हैन, सबै मैले जीवनमा जाने जति हैन आफूले सकेसम्म कोसिस भर मकदुर कोसिस गरेँ, प्रयास गरेँ, हजुरको भक्तिमा कुनै कसुर नराख्ने प्रयास गरेँ, तर मलाई अहिले आएर किन यसरी रित्तो कुटी मिल्यो भनेर विष्णु समक्ष, भगवान श्री नारायण समक्ष जिज्ञासा राखिन्। विष्णुले पनि हैन कहिल्यै अन्नदान नगरेको, जीवनमा कहिल्यै पनि एक गेडो समेत दान नगरेको सन्दर्भ त्यहाँनिर फ्याट्ट कोट्याइदिनु। हेर्नुहोस् है, तिमीले जीवनमा कहिल्यै एउटा गेडो दान गर्यौ, एक गेडो अन्न दान गर्यौ, भिक्षा दिँदा समेत माटोको डल्लो दान गर्यौ तिमीले, जुन कारणले गर्दा तिमीले आज यहाँ आएर पनि रित्तो कुटी प्राप्त गर्यौ भनेर विष्णु भगवानले भनिदिनु भयो। यस्तो सुनेपछि ब्राह्मणी बहुत चिन्तित भइन्, जसले गर्दा उपाय स्वरूप है देवकन्याहरू तिमीलाई भेट्न आउनेछन् र त्यति बेला तिमीले कुटीको ढोका खोल्नु र जति बेला उनीहरूले तिमीलाई षटतीला एकादशीको व्रत विधि बताउनेछन् अनि त्यसपछि तिमीले त्यो एकादशीको व्रत गर्नु भनेर विष्णु भगवानले उपाय दिएर अराई सिकाइ गरेर उहाँ जानुभयो। ब्राह्मणले पनि खुसी हुँदै त्यसै गरी देवकन्याहरूले आए, बताइदिएको विधि अनुसार उनले षटतीला एकादशीको व्रत बसिन्, तिल दान गरिन्, तिलको प्रयोग गरेर हैन तिल स्नान गरिन्, तिलको लेपन गरिन्, तिल हवन गर्ने जति सबै गरिन्, तिल दान गरिन्। फलस्वरूप ब्राह्मणीलाई कुटीभरि अन्नै अन्न प्राप्त भयो। कुटी एकदम सुन्दर भित्र भरि भराउ भयो। यसरी विष्णु भगवानले षटतीला एकादशीको व्रतको सबै विधिको कथा नारदलाई बताउनु भएको थियो। यहाँ फेरि सोही अनुसार षटतीला एकादशीको व्रतको बेला तिल लगायतको अन्नदान गर्ने हो भने यो लोकमा धन सम्पत्ति प्राप्त हुन्छ र साथै मृत्युपछि वैकुण्ठ वास भई सुख सम्पत्ति सुख प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ भनेर हामी शास्त्र पुराणहरूमा पढ्न पाउँछौँ। मेरो प्रिय महोदय, षटतीला एकादशीको बेला अथवा आजको दिन चाहिँ तिल मिसाएको खिचडी पकाएर विष्णु भगवानलाई अर्पण गरेको पनि बहुतै राम्रो हुन्छ मेरो प्रिय महोदय। साथै रात्रिको समयमा हातमा तिल लिएर 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै 108 पटक ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने। त्यसपछि तपाईले 108 पटक यो मन्त्र जपिसकेपछि स्वाहा भन्दै तिल अर्पण गर्नुपर्छ। साथै तपाईलाई विष्णु भगवानलाई अर्पण गर्ने कुनै चिज छैन भने कमसेकम 100वटा सुपारी चढाएर पूजा गर्न पनि सकिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ, हैन। अब यो एकादशीको व्रतबाट शारीरिक शुद्धि, आरोग्यता समेत प्राप्त हुने धार्मिक विश्वास रहिआएको कारणले पापनाश र बैकुण्ठ धाम प्राप्तिका लागि पनि आजको दिन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। मेरो प्रिय महोदय, आजको दिन व्रत बस्नाले मानसिक र शारीरिक दुवै कष्टहरूबाट मुक्ति प्राप्त हुनुका साथै भगवान विष्णुको असीम अनुकम्पा हामीलाई प्राप्त हुने जनविश्वास परापूर्वकालदेखि रहिआएको छ मेरो प्रिय महोदय। त्यसैले आजको दिन हैन स्नान गरेर, स्नान गर्ने पानीमा तपाईले तिल मिसाएर सबभन्दा पहिला स्नान गर्ने र आजको दिन सम्भव भएसम्म व्रत बस्नुहोला। नभए पनि चामलबाट बनेको परिकार नखाने, हैन, तामसिक भोजनहरू ग्रहण नगर्ने, सकेसम्म जल र फल व्रत बस्नेले त सबभन्दा पहिला सकिन्छ भने, स्वास्थ्यले साथ दिन्छ भने निर्जल रहेर व्रत बस्ने, अब सम्भव हुँदैन भने पनि जल र फल मात्रै ग्रहण गरेर तपाईँ व्रत बस्नुहोस्। अब व्रत नबस्नेहरूका लागि पनि चामलबाट बनेको परिकार र तामसिक चिजहरूको प्रयोग नगरिकन जति सक्दो धेरै ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने, हैन। त्यसैगरी तपाईले तिल दान गर्ने, हैन, आजको तिल दान, भोजन पिण्ड तर्पण अथवा तिलको भोजन ग्रहण गर्न सकियो, हैन, पिण्ड तर्पणमा तपाई तिलको समावेश गर्न सकियो। हरेक कुरा तिलको प्रयोगसँग जोड्ने क्या आजको दिन। अब काँचको जुन काँचको भाँडा हुन्छ त्यसमा मास, तिल र महक बनाएर हैन तयार गर्न पनि सकियो। नुन, तेल र अन्नको सेवन नगरेर हैन चोखो नित्य रहेर विष्णुको आराधना गरेको बहुत राम्रो हुन्छ। सकिन्छ विष्णु भगवानसँग जोडिएका देवस्थलहरूको दर्शन गर्न सकिन्छ। आफूलाई शुद्ध राख्ने, चित्त शुद्ध राख्ने, आफ्नो शरीर शुद्ध राख्ने कार्यहरू गर्न तपाईले सक्नुहुन्छ। इच्छा तपाईको, मर्जी तपाईको हो। बस मैले त एउटा माध्यमका रूपमा तपाईलाई स्मरण मात्रै गराएको हुँ। तपाई आफै धेरै कुराहरूको जानकार हुनुहुन्छ। मैले आजको महत्त्वसँग जोडेर जति कुराहरू तपाईलाई सेयर गर्न सकेँ, कुनै त्रुटिहरू भएमा मलाई माफी दिनुहोला भन्ने तपाईलाई अनुरोध गर्न चाहन्छु। र आजको यो पवित्र दिन, यो पावन दिनमा तिलसँग जोडिएर कुनै न कुनै कार्य अवश्यमेव गर्नुहुनेछ भन्ने मलाई विश्वास राख्दै यो भिडियो यहीँ बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।